काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले पनि पटक पटक प्रधानमन्त्री लक्षित टिप्पणीहरू, प्रतिक्रियाहरू दिइरहनुहुन्छ।
होइन कुरो।
एमाले चाहिँ नयाँ आउने शक्तिहरूप्रति प्रतिशोध साध्न अगाडि बढेको हो,
अब यी भाइहरू पनि भर्खरै भर्खरै सिक्दैछन्, राजनीति के हो थाहा छैन, प्राविधिक कुरो थाहा छ, इन्जिनियर हुन्, त्यहाँ टेक्निकल्ली राम्रो जानकारी होला होइन, जुन विषयमा मलाई नहोला। तर उहाँ जसरी चाहिँ झोक चलेपछि सिंहदरबारभित्र लगेर फोहोरको गाडी घोप्ट्याइदिने, अब झोक चलेपछि चाहिँ अब सडक विभागको चाहिँ उसमा लगेर घोप्ट्याइदिने होइन, अनि त्यसपछि 2 वर्षको काखे नानी बोकेर बस्यो मकै पोलिरहेको दिदीलाई अनि त्यो बच्चा फालिदिएर चाहिँ अनि त्यसलाई लात्तीले हानेर सारा जफ्त गर्ने, यी चिज महान हुन् भन्ने बुझाइ कसैको छ, तपाईँको पनि छ भने करेक्सन गर्नुहोस्, म यति भन्न चाहन्छु। जहाँसम्म अरू अरूको कुरो हो होइन,
प्रतिशोध साध्यो भन्ने जो रविजीको छ जो आरोप,
अनि अर्को कुराहरू भनेको संसदभित्र संसदीय समिति बनाउनुपर्छ भन्ने कुरो भयो। सर्वसम्मतिले समिति बन्यो, त्यो समितिले 1125 पृष्ठको चाहिँ होइन प्रतिवेदन बुझायो।
प्रतिवेदन
त्यो प्रतिवेदनको चाहिँ 442 पेजदेखिले चाहिँ अगाडि पढ्नुहोस्, तपाईँलाई थाहा हुन्छ। 65 करोड होइन 54 लाख चाहिँ उहाँले चाहिँ सहकारीको ब्याकमा बसेर अपतलन अगाडि देखाउने, अरू अरू भर्ना गरिदिने, तर सारा योजना बनाउने काम गर्नुभयो। उहाँले 65 करोड 54 लाख चाहिँ थपक्कन तिर्नुपर्छ, त्यसपछि चाहिँ उहाँलाई कुनै दण्ड दिनु पर्दैन। त्यो तिर्दिएर चाहिँ ती पीडितहरूलाई योगदान गर्नुभयो भने उहाँलाई दण्ड दिन कसैलाई रहर छैन भन्ने मलाई लाग्छ।
उहाँहरूले लगाएको आरोप मिथ्या हो।
अनि उहाँको आफ्नै प्रतिनिधि सदस्य, आफ्नै केन्द्रीय कमिटीको सदस्यले यो 25 पानै पछि हस्ताक्षर गर्नुभएको छ, अनि त्यो चाहिँ असत्य हो भनेर चाहिँ भन्ने कुरामा तपाईँ पनि पछि लाग्नुहुन्छ भने त तपाईँ पनि केही केही समस्यामा हुनुहुन्छ कि भन्ने पो लाग्ने भयो त मलाई।
अब एउटा एकपटक तपाईँहरूको अध्यक्ष रहिसक्नुभएका माओवादीका अहिलेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीलाई के भयो भने फेरि एउटै पार्टीमा देख्न सकिएला भनेर तपाईँलाई सोधिदिन आग्रह गर्नुभएको थियो।
मुख्य कुरो के छ भने दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले, आचरणगत हिसाबले यी सबै कुरा भइसकेपछि नि राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने सवालमा साझा दृष्टिकोण भयो भने जोसुकैसँग पनि हामी अब नजिक हुन सक्छौँ। तर यी विषयमा चाहिँ कुनै कुनै कुरो चाहिँ जस्तो भनौँ न, उदाहरणको निम्ति जेठ 31 गते चुच्चे नक्सा पास हुन्छ, त्यसपछि बसेको 28औँ बैठकबाट चाहिँ समान हस्ताक्षरकर्तालाई हट्नुपर्छ भनेर आवाज आउँछ। यसको पछाडि के कारण होला मैले भन्नु पर्दैन होइन। यो चाहिँ थुप्रै पुस्तक लेखिएका छन्, थुप्रै प्रकाशित भएका छन्। नेपालकै प्रोमिनेन्ट पर्सनालिटी पत्रकार पनि हो शुभशङ्कर कणेलजीको 625 पेजको किताब पढ्नुभयो भने पनि होइन, अब उहाँले के के गर्नुहुन्थ्यो त्यो युद्धको बेलामा भन्ने कुरो सबै त्यहाँ छर्लङ्ग छ। उहाँसँग नजिकै बसेरै काम गर्नुभएको साथी पनि हो। त्यस हुनाले प्रश्न के छ भने चिनको भिजिटमा केपी ओली प्रधानमन्त्री जानुभयो, 9वटा बुँदा उन्जेल उहाँ खुसी नै हुनुहुन्थ्यो। जब भोलिपल्ट चाहिँ त्यो बिआरआई पनि सम्झौता भएपछिबाट चाहिँ अब मिल्ने भए बोकर्ने गरी गाली गर्न थाल्नु भएको छ र उहाँको चाहिँ 99.9% केपीलाई गाली गर्ने अनि बाँकी जनताको कुरा गर्ने कुरा प्रचण्डजीले गरिराख्नु भएको छ।
उहाँको भने प्रचण्डको
भनेपछि यसको के छ भने अब त्यो बिआरआई सम्झौता गरेको कुरो चाहिँ उहाँलाई खप्न बडो गाह्रो भएको छ। किन गाह्रो भएको छ भनेपछि उहाँका बाध्यता छन्,
त उहाँ त पक्षमै देखिनुहुन्छ,
विगतमा कतिपय बेलामा चाहिँ जसले उहाँलाई सघाएको थियो त्यो शक्तिले मन पराउँदैन।
त्यो भनेको हो।
अनि अब त्यो चाहिँ तपाईँले खोज्ने हो।